नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संविधान संशोधनबारे चर्चा र बहस सुरु भएको छ। कंग्रेस एमाले बीचको सरकार गठन हुनु अघि निर्वाचन प्रणाली परिवर्तन सहित संविधान संशोधनबारे सहमति भएको थियो। सो सहमति अनुसार अहिले संविधान संशोधनको विषयमा प्रारम्भिक छलफल सुरु भएको सरकारले जनाएको छ। संविधानको अभ्यासको विषयमा समीक्षा, संविधानको अभ्यास गर्ने क्रममा देखिएका सबल पक्ष र दुर्बल पक्षलाई हेरेर सबै राजनैतिक पक्षसँग वार्ता छलफल गरेर सबैको सहमतिका साथ संविधान संशोधन गर्ने सरकारले बताउँदै आएको छ। गृहमन्त्री रमेश लेखकले संविधान संशोधन सबै दलहरूको सहमतिमा हुने बताउनुहुन्छ। संविधान संशोधन संघीय लोकतान्त्रिक शासन व्यवस्था र समावेशितालाई बलियो बनाउनका लागि गर्न लागि गृहमन्त्री लेखकको भनाइ छ।
हामी एक ठाउँमा पुगेका छौँ। संविधान संशोधनको कुरा गरेका छौँ। संविधान संशोधनलाई विभिन्न ढङ्गले व्याख्या हुने गरेको छ। म साथीलाई के मात्रै आग्रह गर्न चाहन्छु भने हामीले संविधान संशोधन गर्ने भनेको पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप राम्रो, थप सुदृढ, थप बलियो बनाउनका लागि गर्ने भनेको।
संविधान संशोधन जटिल विषय हो। यसबारे विभिन्न राय र प्रतिक्रिया आइरहेका छन्। अहिले संविधान संशोधनको बेला नभई उपयोगको बेला भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको राय छ। पूर्व प्रधान न्यायाधीश कार्कीले संविधान संशोधन गर्नै नहुने भन्ने नभएको तर 9 वर्षमै संविधान संशोधन गर्ने बेला नभएको बताउनुहुन्छ।
हाम्रो नेपालको पञ्चायतकालमा 1967, 1975, 1980 र अहिलेको 72मा पनि दुई पटक भयो जस्तो लाग्छ संशोधन। संविधानको संशोधन नहुनुपर्ने होइन, संविधानको संशोधन हुनुपर्छ। मेरो आफ्नो विचारमा भर्खर 9 वर्ष भएको छ। 9 वर्षभित्रमा जब अरू मुलुकमा चाहिँ कैयौँ वर्षसम्म संशोधन हुँदैन भने यसको राम्रो प्रयोग नभइकन, उपयोग नभइकन एउटा आवाज आइरहेछ, संशोधन संशोधन भनेर आवाज आइरहेछ। अब यो संविधानलाई खराब संविधान भन्न सकिँदैन, यो नराम्रो संविधान भन्नु जनतालाई गाली गर्नु। तर यसो हेर्दाखेरि सुरुदेखि अन्तसम्म तलमाथि शब्दहरू, प्याराहरू पर्यो भने पनि, प्याराग्राफहरू पर्यो भने, धाराहरू तलमाथि लेखिनु पर्ने पर्यो भने पनि कुरा चाहिँ पुगेको छ जस्तो देखिन्छ।
संविधान आफैमा पूरा कहिले हुँदैन। अहिलेको उपलब्धिलाई थप बलियो बनाउने गरी संविधान संशोधन गरिनु पर्ने तर्क पनि अर्कोतर्फ छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ठूलो आन्दोलन र मेहनतका साथ जनताको संविधान निर्माण गर्न सफल भएको बताउनुहुन्छ। संशोधनका नाममा मुलुकलाई पश्चगमनतर्फ फर्काउने कोसिस स्वीकार्य नहुने उहाँको भनाइ छ। भट्टराईले मुलुकको स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्ने धारणा राख्नु भएको छ।
फेरि केही न केही कठोर कदम चाल्ने भनेको कतै फेरि जुन समावेशिता छ, जुन यतिको छ, त्यसलाई समेत छोडेर पुरै चाहिँ 47 सालले दिएको संविधानतिर जाने भने हो कि हो भने चाहिँ अब त्यो त निश्चित त्यो पक्षगमन हुन्छ। त्यसैले चाहिँ यो अग्रगमन कि पक्षगमन भन्ने सायद त्यहाँ भएको होला। त्यस्तो नहोस् भन्ने मेरो आग्रह हो। स्थायित्व चाहिन्छ। अब स्थायित्वको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदाखेरि नै राम्रो हुन्छ भन्नु। नेपालको जुन विविधता छ, राजाले एकताको प्रतीक मान्ने आएको देशमा एक प्रकारको मनोवैज्ञानिक खालको नेतृत्वको खडेरी पनि यहाँ भएको छ। मुख्य कुरा अन्तर्वस्तु हो, कन्टेन्ट हो र सँगसँगै प्रोसेस पनि हो। यसको चाहिँ मिलाएर लडेर हामीले संविधान निर्माण गरेका छौँ, यसलाई बचाउँ।
संविधान संशोधन गरेर दुई दलीय बनाउन खोजिएको आरोप पनि लाग्दै आइरहेको छ। नेपाली कंग्रेसका नेता एनपी साउद आफूहरू दुई दलीय व्यवस्थाको पक्षमा नरहेको दावी गर्नुहुन्छ। नेता साउदले दुई दलीय व्यवस्था खोज्ने र नयाँलाई आउन रोक्ने आफूहरूको नीति नभएको तर्क गर्नुहुन्छ।
दुई दलीय कसैले चाहिँ बनाउन खोजेको छ भन्ने कुरा चाहिँ बिल्कुलै होइन। कुनै न कुनै रूपमा चाहिँ त्यसमा परिमार्जन छ, परिमार्जन गर्नुपर्छ भन्ने राष्ट्रिय सहमतिकै आधारमा हामी त्यो निर्क्यौलमा पुगेका हौँ। तर त्यसको उद्देश्य कुनै पनि ठाउँमा चाहिँ दुई दलीय विचारहरू समाजमा आउने बहुलवादी संस्कृतिलाई चाहिँ कुनै पनि किसिमले चाहिँ नियन्त्रित गर्ने, निषेध गर्ने उद्देश्य अहिलेको मोडर्न प्रजातन्त्रमा हाम्रो कसैको पनि त्यो हुन सक्दैन। संविधान संशोधनका लागि अहिलेको अवस्थामा जुन कुराले समाजलाई विभाजित गर्दैन, खालि निर्णय मात्रै समाजले दिन सक्दछ, विभाजित गर्न सक्दैन, त्यस्ता मुद्दाहरू जनमत संग्रहबाट पनि निर्धारित हुन सक्दछन्।
संविधान संशोधनका लागि संसदमा 2/3 मत आवश्यक पर्छ। नेपालको संविधानमा भएको प्रावधान अनुसार संविधान संशोधन गर्नु परे प्रतिनिधि सभा र राष्ट्रिय सभामा 2/3 बहुमत अनिवार्य छ। संविधान संशोधन निकै जटिल विषय भएकाले संशोधन गर्दा धेरै पक्षको चासो हुन सक्छ। त्यसलाई सही तरिकाले व्यवस्थापन गर्न सक्नुपर्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो नेपाली रेडियो